गाइस, यहाँ हेर्नुहोस्, पानी कस्तो लेत्रा, एक रातो भइसकिरहेछ पुरा ट्याङ्का पानीले गर्दा। यस्तो गन्दा पानी। यो ट्याङ्का हेर्नुहोस् यो। गाइस, हामीहरू हिजो भर्खर यहाँ पसेको, हामीहरूलाई यहाँको बारेमा के थाहा, कतिखेर ब्रेकफास्ट दिन्छ, कतिखेर के दिन्छ, कतिखेर खान्छ, हामीलाई थाहा छैन। तर खानासाना आयो भने बोलाउँदैन हामीहरूलाई, एकैचोटि तल बाँडिरहेको हुन्छ, बाहिर गएर हेरेन भने थाहै पाइँदैन। आएर एकचोटि बोलाउनु पर्छ नि त, हामी त हिजो आएको। एक दिन बोलायो भने यति यति टाइममा खाना, यति यति टाइममा नास्ता दिन्छ भनौँ भने हामीहरूलाई थाहा हुन्छ, सधैँ त्यही टाइममा हामी निस्केर जान्छौँ। तर के थाहा छैन, बोलाउँदैन पनि, के पारा हो, मैले त बुझ्नै सकेको छुइनँ। गाइस, गुड मर्निङ। भर्खर उठेको। आज हिजो राति क्वारेन्टाइनमा बसेको थियो, आज बिहान, आज 23 तारिक र टोइलेटमा पानी छैन, मुख पनि धोएको छुइनँ र योगा सोगा गर्नुपर्ने अरे, गरिँदैछ योगा सोगा। जस्तो जानियो त्यस्तै गरियो भन्नु अरे। गाइस, चिया चाहिँ दियो, तर अहिलेसम्म पानी छैन मुख धुनलाई, त्यतिकै चिया दिइरहेछ। यो चिया र बिस्कुट दिइरहेछ। चिया पनि हेर्नुहोस्, सरकारले प्लास्टिकको कप सब अगाडि सबै ब्यान गरेको, तर सरकारी क्वारेन्टाइनमा यस्तो प्लास्टिकको कपमा यसरी चिया दिँदैछ। अब खानै पर्यो, के भन्नु सकिन्छ र हामीहरूले? बहुतै घटिया रहेछ। यस्तो सिस्टमले गर्दाखेरि जनआशामा झन् झन् बेसी बढ्दैछ पोजिटिभ केसहरू। केही उयो रहेनछ, केही मतलब मान्छेहरूलाई केही स्टिकै गर्दैन रहेछ, यता र उता कुदिरहेको छन् मान्छेहरू। बाटामै 3-4 घन्टा उभिदिन्छ फाल्टुमा। खोइ के हो यो? यत्रो यत्रो प्लास्टिकको कपमा यति चिया दिन्छ र बिस्कुट दिन्छ। बिस्कुट जसरी यसरी थुपारेको छ, सबैले जाँदै हातले निकाल्दै ल्याउँदै गर्छ र सबैले त्यसमै छुन्छ। त्यस्तो गर्नुभन्दा बरु 5 रुपियाँ प्याकेटको बिस्कुट सिँगासिँगै दिने एकजना एकजना, त्यसरी थुपारेसम्म सबैले सुन्छ नि त, के फाइदा भयो त्यो उयो गरेको? न सोसियल डिस्टेन्सिङ छ, लाइनमा लागेर ठोकिँदै ठोकिँदै हिँडिरहेका छन् मान्छेहरू। सबै यो खेला खेले जस्तो भइरहेको छ यहाँनिर, के फाल्टुमा। अचम्म छ, न पानी छ उसमा, टोइलेटमा मुख पनि धोएको छैन, हेर्नुहोस्। गर्न खोजेको के हो भनेर भन्छु। गाइस, घामको पावर डाइरेक्ट यताबाट भित्र पस्छ, दिउँसो त राति मात्रै राम्रो हुन्छ। गर्मी, खतरनाक गर्मी छ र लाइट एकछिन एकछिनमा जान्छ, 2 मिनट 2 मिनटमा लाइट गएको गएकै गर्छ यहाँ। र 2-2 मिनटमा लाइट गएको गएकै गर्छ। मोबाइल एकछिन चार्ज लगायो, फेरि गइहाल्छ लाइट। र यस्तो गर्मी छ, एसी पनि छ तर एसीको रिमोट सिमोट छैन। खोइ एसी देखिँदैन त। यो गाइस, एसी पनि छ तर रिमोट छैन हामीसँग, बेकारमा लगाएको देखावटी। र पानी पनि आउँदैन टोइलेटमा, एकछिन आउँछ, एकछिनमा फेरि बन्द हुन्छ, 2-2 मिनटमा पानी सानी छैन। र पानी यस्तो रातो पानी छ, हिजो म नुहाएको, अहिले सर्दी लागिरहेको मलाई। पानी छैन, पानी छैन। र यहाँको पानी यस्तो रातो छ, हेर्नुहोस्। यो पानीले नुहायो भने मान्छेको हालत के हुन्छ? गाइस, म हिजो आएर यहाँनिर नुहाएको एकछिन पछाडि मलाई सर्दी लाग्यो। यहाँको पानी पुरा रातो न रातो पानी छ, पुरा आइरन होला सायद, आइरन भएको पानी होला। र नुहाएको एकछिनमा मलाई सर्दी लाग्यो। पानी चाहिँ ठिक छैन र पानी पनि एकछिन एकछिनमा सकिन्छ। गाइस, आज हामी भित्र बसिरहेको थियौँ र खाना कतिखेर दिएर गएको थियो थाहा थिएन। हिजो 1 बजेर 40 मिनटमा खाना दिएर गएको थियो। आज सायद 12 होइन, 12:30 बजीखेर खानातिर गयो सायद र हामीहरू ध्यान भएन, छिटो दिन्छ ढिलो दिन्छ, किनकि हामी हिजो भर्खर आएको, हामीलाई कसरी थाहा हुन्छ कि कतिखेर कति टाइममा दिन्छ। न त पोस्टर केही बनाएर आएको छ, यति बजी लन्च यति बजी डिनर भनेर केही बनाएको छैन। र हामीहरू रुममै थियौँ, खाना दिएर गएछ र हामीहरूले पछाडि फोन गरेर खाना भेटिनौँ भनेको अलिक रिसाए जसरी बात गर। र अहिले बल्ल बल्ल फोन गर्दा गर्दा खाना लिएर आएछ, ल्याइदिएछ र राखिदिएर थपक्क भुइँमा राखिदिएर गयो, खाना दिएन पनि राखिदिएर गयो, हामीले आफै उठाएर ल्यायौँ। पानीको ट्याङ्क हेर्नु न, ट्याङ्क हामीहरू जुन नुहाउँछौँ त्यो पानीको ट्याङ्क हेर्नु, पानी कस्तो छ हेर्नु। गाइस, यहाँ हेर्नुहोस् पानी कस्तो लेत्रा एक रातो भइसकिरहेछ पुरा ट्याङ्का पानीले गर्दा। यस्तो गन्दा पानी। यो ट्याङ्का हेर्नुहोस् यो। गाइस, अहिले यहाँ एउटा सार आएको थियो र सारले आएर यहाँनिर राम्ररी बुझायो यस्तो उस्तो र राम्ररी बस्नु, राम्ररी के अरे सोसियल डिस्टेन्स मेन्टेन गर्नु, यस्तो उस्तो बुझायो। भन्दै थियो कि अरू जग्गाको क्वारेन्टाइन हेरी यहाँको क्वारेन्टाइन राम्रो छ, अरू जग्गा के अरे स्कुलभित्र एउटा बेन्चमाथि सुतिरहेको छ मान्छेहरू, तिमीहरूले त राम्रो भेटिरहेछौ यस्तो उस्तो भन्दै थियो। हो पनि एक्चुअली अरू अरूको भिडियो हेरिकन हामीहरूको राम्रै छ, अरू अरूको भिडियो हेरिकन हामीहरूको राम्रै छ। यस्तो छ है। अलिअलि त प्रब्लम त जहाँ पनि हुन्छ नै, अलि सानो सानो प्रब्लम त, र त्यो प्रब्लमलाई अब एडजस्ट गरेर कटाउनु पर्यो। 7 दिन त हो, 7 दिन पछाडि त फेरि होम क्वारेन्टाइनको लागि पठाउँछ। सो त्यही हो।